आज चाहिँ हाम्रो जनै हरायेको मान्छेको पोस्टर रिलिजको कार्यक्रम हुन गइरहेको छ। अब अहिले चाहिँ हाम्रो विशिष्ट व्यक्तिहरूको, कलाकारहरूको, पत्रकारहरूको बिस्तारै आगमन हुँदैछ।
जनै हरायेको मान्छेको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म उपस्थित हुनुभयो। विशेष गरी पत्रकार साथीहरू जो हाम्रो यो चलचित्रको सुरुवातदेखि चलचित्रका समाचार सम्प्रेषण गर्नको लागि र हाम्रा दर्शकहरूसम्म पुर्याउनको लागि यहाँले निरन्तर साथ दिइरहनु भएको छ। त्यो साथको लागि सुरुवातमै जनै हरायेको मान्छेको टिमको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूले प्रचार सामग्रीहरू देखिरहनु भएको छ, त्यहाँ एउटा लाइन कोट गरिएको छ, जनै हरायेको मान्छे सम्बन्धका धागाहरू भनिएको छ। हाम्रो सम्बन्धको धागाहरू तपाईँसँग जोडिएको छ, तपाईँले हाम्रा सम्बन्धका धागाहरूलाई दर्शकसम्म जोडिदिनु भएको छ। त्यसको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद, यहाँलाई धेरै धेरै शुभकामना छ। त्यस्तै यो चलचित्रको एसोसिएट डिरेक्टर हाम्रो प्रिय अभिनेता, अब चलचित्रमा निर्देशकको रूपमा सहकार्य गरिरहनु भएको छ। मेकिङको हिसाबले पनि आफ्नो करियरलाई अगाडि बढाउँ, केही सिकौँ, केही बुझौँ र केही अनुभूति लिउँ भनेर अगाडि बढिरहनु भएको छ। एसोसिएट निर्देशक मनिष राउतज्यूलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्रको निर्माता कमल न्यौपाने र विमल न्यौपाने, उहाँहरू दुवैजनालाई पनि म मञ्चको अग्रभागमा बोलाउन चाहन्छु। हिमालजीको दाजुभाइ हो कि हो है, कान्छो भाइ, अनि अर्को ओ माइलो भाइ र कान्छो भाइलाई मञ्चको अग्रभागमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दाजुभाइ मिलेर आएको राम्रो, यसरी दाजुभाइ मिलेर चलचित्र बनाइसके पछाडि झन् राम्रो हुन्छ। I think यो सिनेमाको नामको स्लोगन पनि यहीँबाट बने जस्तो लाग्यो मलाई। दाजुभाइहरूकै सम्बन्धको धागो यति मजबुत भइसके पछाडि, भाइहरूले विश्वास गरेर दाइमाथि लगानी गरिसके पछाडि पक्कै पनि सिनेमा राम्रो बनेको छ। सहनिर्माताहरूको म नाम लिन्छु क्रमैसँग, यदि यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चको अग्रभागमा आइदिनु होला। आरके मानन्दरज्यू, लोडसेडिङको समस्या छैन होला हामीलाई, लाइट मिलाइदिनु होला। रुपेश लामाज्यू, सिआर बस्नेतज्यू, नारायण तिमसिनाज्यू, त्यस्तै फिलिप डिसीज्यू, त्यस्तै मलाई पो नाम पढ्न अप्ठ्यारो पऱ्यो कि मैले आफै लेखेको थिएँ, चुडामणि शिवाकोटीज्यू, लामो नाम रहेछ क्या, फेरि ठ्याक्कै बत्ती पनि गयो, आँखा धिरिमिर आयो। चुडामणि सापकोटाज्यू उपस्थित हुनुहुन्छ भने कृपया मञ्चको अग्रभागमा आइदिनु होला। राइट पाथलाई रिप्रेजेन्ट पनि गर्नुहुन्छ फिलिप दाई, स्वागत छ। चलचित्र निर्माणमा देख्न पाइयो तपाईँलाई, एकदमै धेरै खुसी लाग्यो।
महिना हप्ता यसरी हामीले धेरै समय साथमा बितायौँ र धेरै कुराहरू हामीले एक आपसलाई अन्डरस्ट्यान्डिङ पनि गऱ्यौँ। And finally we come up with the जनै हरायेको मान्छे। Thanks a lot.
धेरै धेरै धन्यवाद दाई।
सबैजनालाई नमस्ते अनि सेवारो। आजसम्म 100, 200, 300, हजारवटा चलचित्रहरूमा आउनु भएको छ, साथ दिनुभएको छ। हजुरको क्यामेराको त्यो भ्यू फाइन्डरबाट दृश्यहरू सम्प्रेषण हुँदै हजारौँ आमाले आँसु बगाएका छन्। तपाईँको क्यामेरामा कैद भएर बोक्सीको घर कहाँसम्म पुगेको छ। दार्चुलामा बस्ने एउटा आमाले कथा हेरेकी छन्। हजुरहरूको क्यामेरा, हजुरहरूको पेनले लेख दिएर पूर्णबहादुरको सारङ्गी हेर्दै हजारौँ मान्छेले आफ्नो बुवालाई माया गर्न सिकेका छन्। तपाईँहरूलाई सोलुट भन्न चाहन्छु। जोरदार ताली अनि hats off. Thank you so much for Nepali फिल्मलाई यति माया गरिदिएकोमा, कथालाई माया गरिदिएकोमा। अनि अर्को चाहिँ यति भन्न चाहन्छु, हजारौँ कथाहरूको भिडमा, हजारौँ चलचित्रहरूको भिडमा जनै हरायेको मान्छे आएको होला, तर यो आत्माले बनेको चलचित्र हो। आफ्नो आफ्नो मम्मीलाई, आफ्नो बाबालाई, भान्जीलाई चाहिँ लिएर हेर्नु नछुटाउनु होला। अनि यो सिर्फ फिल्म मात्र होइन, यो मनले बनेको चलचित्र हो, एउटा कथा हो। सायद हजुरहरूले हेरेपछि थाहा हुन्छ होला। अनि केकी दिदीलाई धेरै धन्यवाद, हजुरले पत्याइदिनु भयो। Merina ma'am, lots of respect हजुरलाई। अनि सबैजना यहाँ टिम, मैले जति धन्यवाद भने पनि कम हुन्छ होला। अनि अब हजुरहरू पर्खाइमा हुनुहुन्छ पोस्टरको। अनि यो क्यामेरा चाहिँ आज इतिहास कोरियोस्, हजुरले बालेको बत्तीले नयाँ इतिहास कोरियोस्। जोरदार ताली हजुरहरूले हजुरहरूलाई दिँदा हुन्छ, जोरदार ताली। Thank you, thank you so much. अनि thank you paper clip, thank you सबैजनालाई।
जसरी जे भने पनि सम्बन्धहरू हुन्। यो माइकलाई बोल्नलाई पनि धागोले जोडिरहेछ, यो पनि सम्बन्धै हो। जे पनि सम्बन्ध हुन्छ, सम्बन्धहरू आफ्ना हुन्छन्, अरूका हुन्छन्, सबै सम्बन्धहरू जुन सम्बन्धले हामीलाई बाँधेको हुन्छ। आज हजुरहरू पनि सम्बन्धले यहाँ आइदिनु भएको छ।
एक मिनट दाजु, हामीहरूको पनि यहाँ के हराएको छ अरे?
के हरायो?
दाजुहरू आउनु। पाचाहरू जाम, आऊ आऊ आऊ।
तपाईँहरूको के हरायो? के हराएको?
धेरै चिज हराएको छ यता।
साला हामीहरूको अस्तित्व हरायो रे।
कतै मन हराएको छ, कतै हामी हराएका छौँ।
कतै मेरो भाषा हराएको छ, कतै मेरो संस्कृति हराएको छ। लौ न, कता हरायो, कता हरायो। तपाईँको के हरायो?
मेरो त सम्मान र अधिकार पनि हराएको छ। तपाईँको?
मेरो त खोइ आधी लुगै छैन।
तपाईँको के हरायो?
मेरो सपना हराएको छ।
म हराएको छु। हरायो, हरायो।
हिमाल पहाड तराई कोही छैन यहाँ पराई। हामी सब एकै मान्छे हौँ र हामी सबले बाँच्ने उत्तिकै हक र अधिकार पाउनुपर्छ। हस्त, नमस्ते।
सबैजनालाई नमस्कार। अब कुरा त त्यही त हो नि। अब मेन पोस्टरको लागि हामी पोस्टर आज रिलिज, पोस्टरको पनि यो पोस्टर मलाई हेरिरहँदा यो पोस्टर गजब लाग्यो आफैलाई, होइन? मैले पनि आज हेरेँ। त्यही हो, सम्बन्धहरू अनि सबैसँग फरक फरक किसिमका हुन्छन्। अहिले हामी उभिँदै रहँदा तपाईँहरूको सँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, यो कथाले त्यस्तै केही कुरा भन्छ जसले सम्बन्धसँग जोड्छ। त्यही भएर सम्बन्धका धागाहरू भनिएको छ। अनि त्यो हिसाबले चाहिँ सिनेमा विशेष छ, विशेष हुनु पनि पर्छ, किनकि गजबको सिनेमा ल्याउने काम हाम्रो हो। अनि त्यो भएर तपाईँहरूले हेरेर भनिदिनुहुन्छ भन्ने अपेक्षाले पनि सिनेमा बनाएको छौँ, प्रेमले बनाएका छौँ। सिनेमा त सधैँ प्रेमले नै बन्छ, तर यो सम्बन्धको धागो छ। धागोहरू जहिले पनि प्रेमिल हुन्छ, किनकि योभन्दा अगाडिको यसो इतिहास हेर्दा पूर्णबहादुरमा पनि सम्बन्धहरू थिए। ती सम्बन्धले दर्शकले सम्बन्धसँग सम्बन्ध जोड्नुभयो। यसलाई पनि सम्बन्धको धागोमा जोड्ने प्रयास गर्ने कोसिस गरेका छौँ। तपाईँहरूको माया साथको अपेक्षा गर्छौँ। यो पोस्टर पनि तपाईँहरूले नै अब कहाँ कहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा गर्छौँ। सबै टिम, निर्देशक, सबैजना जो जो टिमले गजबको काम बनाउने प्रयास गर्नुभएको छ। धन्यवाद।
दाइ, त्यही प्रश्न।
हराएको मान्छेमा एउटा सपनाको क्यारेक्टर छ जसले सपना देख्छ, सम्बन्धहरू जोड्ने, कति टुटिरहेको सम्बन्धहरूलाई फेरि जोड्ने सपना देख्ने एउटा क्यारेक्टर छ। त्यसमा मलाई बिलिभ गरेर यो टिममा आबद्ध गर्नुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। र आज पोस्टर हेरिराख्दा मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो पोस्टर, जुन कलर्सहरू युज गरिएको छ त्यहाँनिर त्यो धागोले सबैलाई बाँधिएको छ। सायद हामी पनि रियल लाइफमा त्यसरी नै कुनै न कुनै माध्यमबाट एकअर्कासँग बाँधिएको हुन्छ। धेरैवटा सम्बन्धहरू एक्सप्लोर गरेको छ जस्तो लाग्छ यो मुभीले। साथीभाइ होस् या आमा बाबा, दाजुभाइ, दिदीबहिनी, सबैजनाको सम्बन्ध सबैजनाले नै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ यो मुभी हेरिराख्दाखेरि। अनि यो टिममा भन्नुपर्दा हामी यहाँ जति छौँ, एकदमै मैले काम गरेको मुभीहरूमध्ये एकदमै ठुलो टिम देखेको हो जस्तो लाग्छ मैले। सेटमा हुँदाखेरि यति धेरै इन्थुजियाजम, यति धेरै एनर्जी, सबैजनालाई नै फेरि पनि क्रु मेम्बर्सहरूलाई पनि thank you भन्न चाहन्छु। र
आज अब संयोगले तुलसी एकादशी पनि रहेछ होइन। सो एकदम विशेष दिनमा आज पोस्टर लन्चिङ इभेन्ट, क्यारेक्टर इन्ट्रोडक्सन जस्तो गरेर पोस्टरलाई रिलिज गरिएको छ। हुन त योभन्दा अगाडि पनि एक दुईवटा पोस्टर्सहरू गीतको, फिल्मको गीत आइसकेको छ हामी समक्ष, बट आजैदेखि चाहिँ ओफिसियली हजुरहरूको अगाडि नै गरेको भएर म चाहिँ आजदेखि नै ओफिसियली हामीले चाहिँ प्रमोसन स्टार्ट गऱ्यौँ भन्छु। सो एज अ टिम मिरुनाले भने जस्तो एकदम इन्थुजियास्ट टिम थियो हामीसँग। त्यो फर्स्ट फिल्म गर्दाखेरिको रनेस हुन्छ नि, सबैजनामा एकदम भोक थियो कि एउटा राम्रो फिल्म बनाऊ, कसैलाई खानेकुरासँग कति बेला लन्च ब्रेक हुन्छ, कति बेला यो भन्ने खालके पनि थिएन, कति बेला रात हुन्छ, दिन हुन्छ, कति आवर्स हामी काम गर्छौँ, त्यस्तो केही नभइकन जति सक्दो राम्रो काम गरौँ भनेर लागि परिरहने एकदमै इन्थुजियास्टिक टिमसँग योपालि काम गर्ने मौका जुर्यो। सो यसको लागि चाहिँ मैले दुईजना विशेष व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। एकजना मनिषजी, जो फिल्ममा एसोसिएट डिरेक्टर पनि हुनुहुन्छ, आफैमा एक अब्बल कलाकार हुनुहुन्छ, एभरेस्ट फिल्म एकाडेमीमा टिचरको रूपमा, मेन्टरको रूपमा पनि काम गरिरहनु भएको छ। सो उहाँले फर्स्टमा देखेको यो सपना हो जस्तो लाग्छ मलाई, जनै हरायेको मान्छे, र त्यही सपनामा सबैजना जोडिन पुग्यौँ। उहाँले एउटा धागो बनाउँदै बुन्दै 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 त्यही धागोमा सबैजनालाई जोड्दै एउटा सम्बन्ध गाँसिदिनु भएको छ। हिमालजीलाई पनि thank you, paper क्लिपको सम्पूर्ण टिम मेम्बर्सलाई thank you. अनि मनिषजीले एकदमै तिनवटा वर्ड एकदम फ्रिक्वेन्टली युज गर्नुहुन्थ्यो क्या हाम्रो फिल्ममा, हामी चाहिँ रमाइलोको रूपमा पनि त्यो चिज भनिरहन्थ्यो, इनसाइड जोक जस्तो गरेर, एउटा अलौकिक भनिरहने, खै किन हो है, अनि अर्को अद्भुत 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 भयो।
अनि अर्को चाहिँ ऐतिहासिक, यो त ऐतिहासिक छ भन्नुहुन्थ्यो। सो उहाँले जिस्केरै भए पनि मनमा लिएर भए पनि भनिरहेको त्यो तिनवटा शब्द चाहिँ सत्यमा परिणत हुन सकोस् हामी सबैको लागि। आजको पोस्टर हेरिसकेपछि चाहिँ केही न केही त्यसले एउटा कथा भनिरहेको छ। मैले मेरो पार्टको कुरा गर्दाखेरि एउटा यस्तो महिला पात्रको रिप्रेजेन्टेसन छ जो चाहिँ हामीले देखिरहेकै समाजको एउटा पात्र हो। तपाईँले निहालेर हेर्नुभयो भने ऊभित्र अलिकति पेन छ जुन चाहिँ भोइलेन्सको रूपमा पनि कता कता देखे जस्तो लाग्छ। सो त्यस्तो खालको एउटा पात्रको भूमिका छ। त्यो उसको भित्रको रेजिलियन्स, स्ट्रेन्थ र विकनेसको कुरा हो। उसको आफ्नै एउटा छुट्टै कथा छ फिल्ममा र सँगसँगै अरूसँग पनि कसरी ऊ सम्बन्धमा गाँसिएको छ भन्ने कुरा नै मेरो लागि चाहिँ जनै हरायेको मान्छे हो। सो भदौ 6 गतेबाट अल नेपाल रिलिज हुन लागेको यो चलचित्रको।
सबैजनालाई धन्यवाद। अहिले चाहिँ मैले छुटाउनै नहुने नाम चाहिँ हाम्रो भानुभक्त सर, जसको पेनबाट यो कथा लेखियो, त्यसको लागि धन्यवाद। अनि हाम्रो दिनेश बहादुर राउत दाई, धेरै धेरै धन्यवाद मनैदेखि। अनि सम्पूर्ण टिमलाई धन्यवाद। अनि अर्को कुरा चाहिँ अब क्यामेराहरू तेर्सिएका छन्, अब पोस्टर देखिसकिएको छ, सम्बन्धको धागोहरूको बारेमा कथा भन्न खोजिएको छ। हजुरहरूको अगाडि आएर धेरैजनाले कति धेरै दुःख गर्यो, पसिनै पसिना आयो, गाह्रो भयो, एकदम थाकेँ फिल्म बनाउँदा भने होला, यो अरूभन्दा पृथक छ, बवाल छ नि भने होला। म यति भन्छु, आत्माले बनेको चलचित्र हो, मनदेखि सिनेमा घरमा आइदिनु होला। भदौ 6 गते is the release date. अनि thank you camera, thank you light, thank you everybody and thank you so much यहाँ आइदिनु भएको।
एकछिन मनिषजीलाई माइक दिउँ न। तपाईँले के भन्नुहुन्छ र उहाँले ऐतिहासिक, अद्भुत, अलौकिक होइन, यो उहाँले अभिनय गर्नुभएको चलचित्रसँग पनि मिल्छ, यो प्रेम गीतमा पनि धेरै युज भएको डाइलग, यो अलौकिक, अद्भुत, ऐतिहासिक मान्छेहरूले चाहिँ जनै लगाउनु पर्छ कि पर्दैन?
जनै अहिले चाहिँ मैले लगाएको छैन, त्यही भएर म पनि छैन।
छ कि छैन? ए, टिमकै जनै हराएछ अनि के चाहिँ गर्ने होला?
हामी सबैको जनै हराएको भएर हाम्रो चलचित्रको नाम पनि जनै हरायेको मान्छे।
मलाई एटलिस्ट हिमालजीमाथि चाहिँ विश्वास छ है, जनै हराएको छैन भनेर, होइन? त्यो विचार गरौँ न हिमालजीको कुरा। अब
तपाईँको जनै हराएको छ कि छैन भन्ने कुरा
हुन त जनै हाम्रो वैदिक,
हजुर,
जनै हाम्रो वैदिक एउटा सोह्र संस्कार मध्येमा एउटा एकदम महत्त्वपूर्ण पर्ने।
जनै भेटिएको मान्छे।
खासमा समाजभन्दा पनि अगाडि के समाजलाई डोर्याउने मान्छे होइन, एउटा विद्रोही स्वभाव होइन हुन्छ नि त। अनि यसै त फिल्म नगरी विभिन्न सेक्टरबाट चेपिएको छ। यो फिल्मको नाम कति राम्रो थियो पहिला, जनै हराएको बाहुन। एउटा समूहले एउटा विज्ञप्ति निकाल्यो भन्दैमा तपाईँहरू थर्र भङ्गराको मुटु जस्तो लिएर डराएर काँपेर चाहिँ फेरि नाम परिवर्तन गर्नुभयो। एउटा विद्रोहको जरुरी पनि त छ नि त। कसैले यो विज्ञप्ति निकाल्दैमा, कसैले प्रश्न उठाइहाल्दैमा चाहिँ यसरी यो क्रिएसनमाथिको हस्तक्षेप भएको हामीले महसुस गरिरहेछौँ होइन। किन डराउनु भयो तपाईँहरू? यसमा केकेजी, मेरुनाजी, विजय बरालजी, सुशाङजीको पनि कलाकारको पनि भनाइ सुनौ। पहिलाको नाम त राम्रै थियो होइन।
सबैको तर्फबाट भन्दा पनि म छोटै भन्छु अनि पास गर्छु ल। सर्वप्रथम चाहिँ चलचित्रले सबैजना धेरै मान्छेलाई खुसी बनाउनको निम्ति कथा भन्ने हो जस्तो लाग्छ। अनि हामीले राखेको नामप्रति कसैलाई अलिक चित्त दुखाइरह्यो। अनि हाम्रो फिल्मको मुख्य मोटिभ चाहिँ हेर्ने जति सबैलाई आनन्द र खुसी प्रवाह होस्, आनन्द लागोस्, हामीले कसैलाई चित्त नदुखाऊँ भन्ने त हो। त्यही भएर कसैलाई चित्त दुखाइ दुखाइ त के फिल्म बनाउनु छ र, अभिव्यक्ति त गर्ने कविता लेखौँला, त्यसको लागि धेरै कुराहरू भनौँला जस्तो लागेको थियो। अनि यो अभिव्यक्तिमा चाहिँ कति धेरैलाई चित्त दुखेछ, अनि त्यो चित्त दुखाइलाई चाहिँ हामीले सलाम गर्दै कसैलाई चित्त नदुखाउँदै यो कथा भनौँ भनेर, किनकि सम्बन्धको कथा हो, आमाको कथा, बुबाको कथा, भान्जीको कथा, अनि सबैलाई गाँस्ने धागोहरूको कथा हो। त्यही भएर हामीले नाम परिवर्तन गरेको छौँ।